नमस्कार, म पुष्पा खनाल।
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी रेडक्रसले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत सञ्चालन गरेको जीविकोपार्जन कार्यक्रमका बारेमा भक्तपुरबाट प्राप्त रिपोर्ट, नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत सञ्चालित जीविकोपार्जन कार्यक्रम संयोजक सरोज श्रेष्ठसँग रेडक्रसले सञ्चालन गरेको जीविकोपार्जन कार्यक्रमका बारेमा गरिएको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
आय आर्जन कार्यक्रमको योजना भनेर एउटा व्यक्तिगत विवरण भर्नुपर्छ। यो भनेको व्यावसायिक योजना हो। व्यावसायिक योजना भनेको तपाईँको व्यवसायको एउटा के हो त, ऐना नै हो। तपाईँले गर्न लाग्नु भएको व्यवसाय योजना बनाएर गर्नुभयो भने तपाईँले गर्न लागेको व्यवसाय नाफामा जान्छ या घाटामा जान्छ तपाईँले पहिले नै थाहा पाउन सक्नुहुन्छ। अनि यो व्यावसायिक योजना धेरै ठाउँमा लागू गर्नुपर्ने भएकोले हामीले व्यावसायिक योजना नबनाइकन कुनै पनि काम गर्न नसक्ने भयो।
उहाँ हुनुहुन्थ्यो रेडक्रस भक्तपुरमा कार्यरत सामाजिक परिचालक कविता थापा। गत बिहिबार चाँगुनारायण नगरपालिकाको वडा नम्बर 5, 6, 7 र 17 को संयुक्त वडा कार्यालयमा जीविकोपार्जनका लागि सशर्त नगद अनुदान सम्झौताका लागि लाभग्राहीहरूलाई कार्यक्रमका बारेमा जानकारी गराउँदै नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रमा जीविकोपार्जनका लागि यसरी कार्यक्रम सञ्चालन गरिरहेको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 17 का गणेश खत्री भन्नुहुन्छ, रेडक्रसले दिएको रकमले तरकारी खेती गरेर फेरि जीवनलाई सहज पार्छु।
एकदम सही छनौट पनि छ। उहाँहरूले दिएको रेड क्रसले मात्रै दिएकोले नि पुग्दैन होइन, हामी पनि अब त्यसमा थपथाप गरेर केही न केही अलिअलि राहत चाहिँ हुन्छ हामीलाई। यसो प्लास्टिकहरू मात्रै किन्न पायो भने पनि रेड क्रसले दिएको पैसाले प्लास्टिकहरू बाँसहरू मात्रै किन्न पाए पनि अरू पैसाहरू हामीले सजिलो हुन्छ। सरकारले त के गर्न सकेको छ र, त्यत्रो वर्ष 3 वर्ष भइसक्यो अहिलेसम्म खोइ कहाँ के गरेछ र, खोइ त्यही 50,000 यो हाम्रो भ्यालीभित्र त यस्तो गरेछ भने यिनीहरूले दुर्गम क्षेत्रमा त के गरे होला।
रेडक्रसले जहिले पनि अति आवश्यकतामा रहेका मानिसहरूलाई सहयोग प्रदान गर्दै आएको छ। जीविकोपार्जनका सन्दर्भमा पनि कम आय भएका तर आय आर्जनका लागि गतिविधिहरू गर्ने प्रतिबद्धता भएका मानिसहरूलाई छानेर यस्तो रकम उपलब्ध गराइरहेको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 17 की मुना मिजार भन्नुहुन्छ, घर परिवार धान्य समस्या भएको म जस्तालाई साना व्यवसाय गर्न सहयोग गरेर रेडक्रसले धेरै गुण लगाएको छ।
अब यो रेड क्रसले चाहिँ नि 10-10 हजार दुई फेरा गरेर अनुदान दिने, सानतिनो पसल खोल्नलाई, बाख्रा पाल्नलाई, तरकारी खेती गर्नलाई भनेर तालिम दिएको भनेर जे होस् लिन आएको हो होइन। मैले चाहिँ नि सानतिनो पसल छ, अब पसलमा लगानी गरौँ कि भनेर तालिम गरौँ, फर्म भरौँ भनेर आएको हो। सामान हालेर अलि ठुलै खोलौँ कि अलिअलि गर्दै गर्दै लैजाउँ कि भन्ने विचार गरेको छु।
वैशाख 12 को भूकम्पले सुन्दर दथे पुथेको बास मात्र लगेन, घाँसलाई पनि असर गर्यो। उहाँ भन्नुहुन्छ, यो रकम थपथाप गरेर पुनः व्यावसायिक तरकारी व्यवसाय सुरु गर्छु।
रेड क्रसले चाहिँ तपाईँको टोल टोलबाट चाहिँ एक एकजना प्रतिनिधि लिएर जुन त्यो समितिबाट चाहिँ अनि छानेको हो सर। हामीले चाहिँ टोलको चाहिँ कुन चाहिँ आय निम्न वर्ग हो त्यो कस्तो भन्ने कुरा चाहिँ छानेर गरेँ। म चाहिँ कौली खेतीमै हो अलि गरिरहेको छु, पहिलादेखि अनुभव पनि त्यही हो, अलिक बढाएर अलिक गर्न सकौँ भन्ने हिसाबले थोरै भए पनि सहयोग भन्ने कुरा ऊ नै हुन्छ, राम्रो हुन्छ भन्ने छ।
रेडक्रसले दिएको जीविकोपार्जन सहयोगले मानिसहरूले सानातिना व्यवसाय गर्न सक्छन्, जस्तै तरकारी खेती, सानो खुद्रा पसल, कुखुरा पालन, बाख्रा पालन, सौन्दर्य सामग्री पसल आदि। त्यस्तै यो रकमले जुत्ता पसल खोल्ने सोचमा हुनुहुन्छ चाँगुनारायण नगरपालिका वडा नम्बर 6 कै सुबिना बिसुङ्खे।
व्यवसाय नै गर्ने भने भन्न चाहिँ पसल ससल राख्ने भन्ने कुरा गरे हामीले चाहिँ खै राख्ने भने श्रीमानले अब राखे जुत्ता पसलै त हो नि। जस थोरै होला, अब धेरै पुरै त के सजिलो हुन्थ्यो होइन 20,000ले, जस अलिअलि चाहिँ सहयोग हुन्छ होला, आफूले पनि राख्नु पर्यो नि, अब परिवार पाल्ने होइन, अब त्यही त हो नि, पढाउनु पर्यो छोराछोरी होइन, त्यही व्यवसाय गरेर। अब।
चाँगुनारायण नगरपालिका वडा नम्बर 6 कै कृष्ण बहादुर नगरकोटी भने प्राप्त रकमले तरकारीको बिउ र मल किन्ने र त्यसबाट व्यावसायिक तरकारी उत्पादन गर्ने योजनामा हुनुहुन्छ।
अब यसले त त्यही बिउ किन्ने र अनि रासायनिक मलको लागि सहयोगार्थ मात्रै पुग्छ, त्योभन्दा बढी त पुग्दैन। 20,000ले कति पुग्छ र? उहाँहरूले त बोट राखिदिनु भयो, यसमा फल फलाउने र चाहिँ नि बढाउने त हाम्रो जिम्माले गर्नु पर्यो नि, होइन? सुरु चाहिँ नि यसबाट गर्ने हो। हामी बेरोजगार हुनेलाई चाहिँ नि काम गरी खानको लागि रोजगार आफ्नो स्वरोजगार चाहिँ दिनुभएकोमा त धेरै खुसीको कुरा छ।
वैशाख 12 को भूकम्पले चाँगोनारायण नगरपालिकाको वडा नम्बर 5, 6, 7 र 17 साबिक झौखेल गाविसमा 7 जनाको ज्यान मात्र लिएन, बचेका मानिसहरूको आय आर्जनको बाटो पनि बन्द गरिदियो। बन्द भएको त्यो बाटो खुलाउन रेडक्रसले प्रभावितहरूलाई जीविकोपार्जन कार्यक्रम अन्तर्गत सानो रकम सहयोग सुरु गरेको छ। ठूलो संख्यामा प्रभावित भएका ठाउँमा विपन्न घरधुरीको छनौट प्रक्रिया त्यति सहज होइन र पनि नेपाल रेडक्रसले सञ्चालन गरेको कार्यक्रम समन्वयात्मक र जनसहभागितामूलक भएकाले लाभग्राही छनौट निष्पक्ष रहेको चाँगोनारायण नगरपालिकाको वडा नम्बर 5, 6, 7 र 17 का संयुक्त वडा कार्यालय सचिव शङ्कर केसी बताउनुहुन्छ।
सम्बन्धित वडामा गएर वडाका टोल टोलबाट सम्बन्धित व्यक्ति, थोरै व्यक्ति, टोल टोलको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई बोलाएर हामीले वडामा राखेर भेला गरायौँ। भेला गराएपछि त्यो भेलाले उहाँले आफ्नो एउटा कमिटी बनाउनु भयो। हाम्रो संयोजकत्वमा, हाम्रो उपस्थितिमा उहाँले एउटा कमिटी गठन गर्नुभयो। त्यो कमिटीबाट अनि उहाँहरू आफैले भूकम्प पीडितको सेलेक्ट गरेर त्यसरी उहाँले आफ्नो जीविकोपार्जन अन्तर्गतको त्यो जुन रेड क्रसले 20,000 वितरण गर्नेछ त्यो हिसाबले उहाँले तिनवटा क्याटेगोरी छुट्याउनु भयो। पहिला अलिकति निम्नवर्गीय, अनि मध्यम, अनि धनी। सबभन्दा पहिला उहाँले निम्नवर्गीय परिवार कतिजना छन् त त्यसबाट छानेर ल्याउनु भयो। अनि त्यसबाट नपुगे तपाईँले मध्यममा छान्नुभयो। अनि त्यसबाट नपुग्दा पनि अनि उच्च वर्गमा तपाईँ त्यो धनी वर्गमा छाने, उहाँ त्यसरी गर्नुभएको छ। त्यो उहाँहरूकै त्यो एउटा टिम बनाएर हामीले त्यो टिमलाई जिम्मा लगाइदियौँ अनि उहाँ त्यो टिमले नै छनौट गर्नुभएको। जस्तै हाम्रो भक्तपुर जिल्लाको चाङ्ना नगरपालिका 5, 6, 7, 17मा जस्तै अहिले 6 र 17मा गरेको छ, त्यसमा नितान्त तपाईँको एकदम त्यो फेयर छ। कसैले त्यो त्यस्तो यो आफ्नो आफ्नो मान्छे भनेर त्यस्तो छनौट गरेको छैन। वास्तविक भूकम्प पीडितलाई नै जो निम्नवर्गीय छ त्यसैलाई नै छनौट गर्नुभएको छ।
प्रस्तुत थियो जीविकोपार्जन सहयोगका बारेमा भक्तपुरबाट प्राप्त रिपोर्ट।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
हरेक वर्ष जाडो महिनामा शीतलहर तथा ठण्डीले थुप्रै मानिसको ज्यान लिने गर्छ।
सुन्नुस् त, यस्तो बेलामा के गर्नु हुँदैन?
सकेसम्म घर बाहिर निस्किनु हुँदैन, चिसो खानेकुरा खानै हुँदैन अनि आगो बालेको धुवाँ घरभित्र गुम्सिन दिनु हुँदैन।
ए, अनि के गर्नुपर्छ त?
बाक्लो अनि न्यानो लुगा लगाउनु पर्छ। गर्भवती, सुत्केरी, बुढाबुढी र केटाकेटीहरूलाई चिसोबाट जोगाउनु पर्छ। दाल वा गेडागुडीको झोल पिउनु पर्छ। घरका भित्ता राम्ररी बारबेर गर्नुपर्छ अनि आगो, मकल वा हिटरको प्रयोग चाहिँ एकदम सावधानीपूर्वक गर्नुपर्छ।
ए।
चिसोका लागि चाहिने दाउरा, न्यानो कपडाको पहिले नै जोहो गर्नुपर्छ।
शीतलहरबाट बच्न बेलैमा सावधानी अपनाऊ।
नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार कार्यक्रम अन्तर्गत आवास, खानेपानी, सरसफाई तथा स्वच्छता, स्वास्थ्य, जीविकोपार्जन र संस्थागत क्षमता अभिवृद्धिको काम भइरहेको छ। भूकम्प प्रभावितका लागि सञ्चालन गरिएको जीविकोपार्जन कार्यक्रम के हो, कसरी सञ्चालन हुन्छ, यसका लागि लाभग्राहीको छनौट कसरी हुन्छ आदि विषयमा हामीले कुरा गरेका छौँ नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार कार्यक्रमका जीविकोपार्जन कार्यक्रम संयोजक सरोज श्रेष्ठसँग।
सरोज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल रेडक्रस सोसाइटीले जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिरहेको छ भन्ने कुरा सुनिन्छ, यो कस्तो कार्यक्रम हो?
तपाईँले ठिक कुरा सुन्नुभएको छ। नेपाल रेडक्रस सोसाइटीले जीविकोपार्जन कार्यक्रम चाहिँ सञ्चालन गरिराखेको छ। यो कार्यक्रम 2072 साल वैशाख 12 को भूकम्पबाट अति प्रभावित गोर्खादेखि ओखलढुङ्गासम्म त्यो 14 जिल्लामा चाहिँ यो कार्यक्रम सञ्चालन छ। तर यसको मतलब यो होइन कि 14 जिल्लाको सबै क्षेत्रमा यो कार्यक्रम सञ्चालन छैन। नेपाल सरकारले रेड क्रसलाई काम गर्नको लागि हरेक जिल्ला 14 जिल्लाको केही निश्चित क्षेत्रहरू तोकिदिएको छ। त्यो तोकिएको क्षेत्रमा चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। अरू गतिविधिहरूसँगै चाहिँ यो एकीकृत रूपमा सञ्चालन भइराखेको छ।
यो कार्यक्रम अन्तर्गत कस्ता गतिविधिहरू सञ्चालन हुन्छन्?
यो कार्यक्रम अन्तर्गत चाहिँ नि विविध किसिमको गतिविधिहरू सञ्चालन हुन्छ, जस्तै अति प्रभावित व्यक्तिहरू जसले चाहिँ नि यो जीविकोपार्जनको आफ्नो चाहिँ कामहरू गुमाएको छन्, जागिर खोसिएको छन्, घर भट्किएको छन्, जो अलिकति बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ टार्गेट गरेर उहाँहरूलाई केही दिनको लागि चाहिँ नि कामको लागि नगद कार्यक्रमबाट केही भौतिक पूर्वाधारहरू पनि तयार होस् र साथसाथै चाहिँ नि बेरोजगार अति विपन्न व्यक्तिहरूले चाहिँ नि 20-25 दिनको चाहिँ नि रोजगारी पनि प्राप्त होस्। समुदायले आवश्यक पहिचान गरिएको केही भौतिक पूर्वाधारहरू जस्तै नहर मर्मतका कुराहरू, केही बाटोघाटो सुधारका कुराहरू, केही किसिमको चाहिँ नि यो कलेक्सन सेन्टरका मर्मतका कुराहरू, स्थापनाका कुराहरू, त्यस्तो खालको भौतिक पूर्वाधारहरू जुन भौतिक पूर्वाधारहरू चाहिँ नि समुदाय आफैले पहिचान गरेको अति आवश्यक ठानेको पूर्वाधारहरू चाहिँ नि निर्माण गर्छौँ। त्यो निर्माण गर्ने क्रममा चाहिँ नि बेरोजगार व्यक्ति अथवा चाहिँ अति विपन्न व्यक्तिहरूलाई कामको लागि नगद कार्यक्रम मार्फत चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ, ताकि त्यसबाट चाहिँ भौतिक पूर्वाधार तयार भएर चाहिँ सबै समुदायले त्यसबाट चाहिँ लाभान्वित पनि होस्। र अर्को कुरा, अति विपन्न परिवार बेरोजगार व्यक्तिहरूले 20-25 दिनको चाहिँ उनीहरूले रोजगारी पनि पाओस्। अर्को कुरा चाहिँ हामीले चाहिँ सशर्त नगद अनुदानको प्रावधानहरू पनि छ। यो चाहिँ केही सीमित व्यक्तिहरूलाई जो अति विपन्न छन्, जसले चाहिँ जसलाई बाँच्न नै गाह्रो छ, उनीहरूलाई चाहिँ केही आफ्नो व्यवसाय सुरु गर्न अथवा चाहिँ चलाइराखेको व्यवसायलाई निरन्तरता दिनको लागि सशर्त नगद अनुदानको पनि प्रावधानहरू छ। त्यो मार्फत चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन फेरि चाहिँ सुरु गर्न सक्नुहुन्छ। र अर्को भाग भनेको चाहिँ यसमा चाहिँ आवश्यक ठानिएका व्यक्तिहरूले जसले चाहिँ माग गर्छ उनीहरूलाई चाहिँ केही सिप विकास सम्बन्धी तालिमहरू चाहिँ उपलब्ध गराउने, ताकि त्यो सिप विकास तालिम प्राप्त गरिसकेपछि उनीहरूले आफ्नो खालको चाहिँ रोजगार चाहिँ सिर्जना होस् भन्ने उद्देश्यले सिप विकास सम्बन्धी तालिमको प्रावधानहरू पनि छन् यसमा।
अब भूकम्प प्रभावित त धेरै हुनुहुन्छ ती क्षेत्रहरूमा होइन, जुन रेड क्रसले प्राप्त गरेकै क्षेत्रमा पनि भूकम्प प्रभावितहरू त धेरै हुनुहुन्छ।
धेरै छ।
उहाँहरू सबैले यो रेड क्रसले प्रदान गरेको नगद प्राप्त गर्नुहुन्छ कि
यो सबै सम्भव छैन, यो आवश्यक पनि छैन। यो भनेको यो नगद अनुदान, सशक्त नगद अनुदान भनेको जससँग चाहिँ आफ्नो चाहिँ पुँजी नै छैन, जसले सम्पूर्ण पुँजी गुमाएको छन्, पहिला काम गरिराखेको तर पुँजी अभावले गर्दाखेरि सुरुवातै गर्न नसकेको, यसलाई निरन्तरता दिन नसकेको व्यक्ति परिवारलाई चाहिँ छनौट गरेर सशक्त नगद अनुदान चाहिँ दिइन्छन्, सबैलाई चाहिँ होइन। यो सामान्य रूपमा भन्ने हो भनेदेखि चाहिँ यसको रेन्ज चाहिँ 20,000देखि 40,000 रुपियाँसम्म एक परिवारले पाउँछन्।
कतिसम्म दिइन्छ? त्यो पैसा लिएर उहाँहरूले के गर्ने? त्यो पैसाले
पैसा लिनुभन्दा अगाडि उहाँहरूले चाहिँ त्यो पैसा कसरी सदुपयोग गर्ने भन्ने किसिमको योजना चाहिँ प्रस्तुत गर्नुपर्छ नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रममा। अनि उहाँहरूले चाहिँ प्रस्ताव गरेको योजना अनुसार चाहिँ उहाँहरूले चाहिँ काम गर्नुपर्छ।
अब हामीले केहीलाई मात्र, सीमितलाई मात्र दिन्छौँ भनेर भन्नुभयो, त्यसको छनौटको आधार के त?
यसको छनौटका चाहिँ विविध आधारहरू हामीले तयार गरेका छौँ। जस्तै एउटा आधार चाहिँ नि उसको चाहिँ नि सामाजिक आर्थिक अवस्था कस्तो छ, अति आर्थिक विपन्न व्यक्तिहरूले चाहिँ यो सुविधा पाउनुहुन्छ। र त्यो सँगसँगै अरू चाहिँ केही आधारहरू छ, जस्तै कुनै घरमा चाहिँ एकदम चाहिँ बुढाबुढीहरू, वरिष्ठ नागरिकहरू हुनुहुन्छ, यो अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ, सानो केटाकेटीहरू छ, 1 वर्षभन्दा मुनिका केटाकेटीहरू चाहिँ 2 जना 3 जना छ, जो परिवार चाहिँ नि अरू परिवारको तुलनामा अति सङ्कटासन्नता अवस्थामा रहेको हुन्छ, उनीहरूलाई चाहिँ प्राथमिकता राखेर उनीहरूलाई चाहिँ छनौट गरिन्छन्।
रेड क्रसले नै गएर छान्छ त्यो?
यो छान्ने क्रम चाहिँ नि रेड क्रस यसमा चाहिँ सहभागी हुँदैन। यो छान्ने क्रममा चाहिँ हामीले हरेक गाउँको चाहिँ नागरिक वडा नागरिक मञ्चका सदस्यहरू, संयोजकहरू, वडा अथवा चाहिँ गाउँ विकास समितिका सचिवहरू, भद्र भलादमीहरू, शिक्षकहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहका व्यक्तिहरूलाई छनौट गरेर एउटा चाहिँ समिति बनाइन्छ, 20-25 जनाको समिति बनाइन्छ। त्यो समितिले चाहिँ नि हामीले दिएको छनौटको आधार यो क्राइटेरिया अनुसार चाहिँ नि विपन्न परिवार चाहिँ नि उहाँहरूले सेलेक्सन गर्नुहुन्छ।
त्यो जुन रकम लिएर काम गर्छु भन्नुहुन्छ उहाँहरूले त्यसको सदुपयोग गर्नुभयो गर्नु भएन, त्यसको आधार कसरी हेर्ने?
यसको हेर्ने आधारहरू धेरै छ। हामीले अनुगमन समितिहरू चाहिँ हरेक लेभलमा बनाइएको छौँ। हामी एकैचोटि चाहिँ रकम पनि प्रदान गर्दैन, कम सामान्यतया 2 किस्तामा रकम उपलब्ध गराउने चलन छ, हाम्रो प्रचलन चाहिँ छ। आधी रकम चाहिँ सुरुवातमा दिन्छौँ भनेदेखि आधी रकम चाहिँ नि त्यो सुरुवातमा दिएको रकमलाई चाहिँ राम्रोसँग सदुपयोग गरिसकेको सुनिश्चितता भइसकेपछि मात्रै दिन्छौँ। त्यो सुनिश्चितता भयो भएन भनेर चाहिँ हेर्नको लागि हामीले चाहिँ अनुगमन समितिहरू विभिन्न तहमा बनाइराखेको छौँ। स्वयं उपभोक्ताहरूको पनि त्यसमा संलग्न हुन्छ। वडा नागरिक मञ्चका सदस्यहरू, आमा समूहका महिला स्वयंसेवकहरू, उहाँहरूले त्यसको अनुगमन गर्नुहुन्छ र त्यसपछि अनुगमनको आधारमा उहाँहरूले चाहिँ पहिलो व्यक्ति जसले चाहिँ पहिलो किस्ता पाएको छ उसलाई दोस्रो किस्ता दिन उपयुक्त छ कि छैन सिफारिस गर्छ। त्यो सिफारिसको आधारमा हामी दोस्रो किस्ता पनि उपलब्ध गराउँछौँ।
जस्तो अब उहाँहरूले काम गर्नुभयो होइन, काम गरिरहनु भएको छ, त्यसपछिको पनि मूल्याङ्कन हुन्छ?
अवश्य पनि हुन्छ। उहाँहरूले काम गर्दै जाने क्रममा उहाँहरूलाई चाहिँ केही किसिमको प्राविधिक समस्याहरू आइपुग्यो, त्यहाँ उनीहरूलाई चाहिँ थाहा भएन, त्यस्तो किसिमको जानकारी चाहियो, त्यस्तो किसिमको चाहिँ सपोर्टहरू चाहियो भनेदेखि चाहिँ त्यस्तो प्राविधिक सहयोगको लागि पनि हामीसँग छुट्टै चाहिँ त्यसको व्यवस्थापन छ। बाख्रा पालन गर्ने 6 जना व्यक्तिले चाहिँ बाख्रा पालन सुरु गर्यो, तर बाख्रा पालनको राम्रोसँग तौर तरिका जानेन भनेदेखि उहाँहरूले चाहिँ त्यो बाख्रा पालनलाई कसरी सफल बनाउने, कस्तो किसिमको प्राविधिक कुराहरू चाहिँ यहाँ हेर्नुपर्छ, कस्तो व्यवस्थापन गर्नुपर्छ भने त्यसको ज्ञान सिप आवश्यक भयो भने त्यो ज्ञान सिप पनि हामी उपलब्ध गराउँछौँ।
प्रस्तुत थियो नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रमका जीविकोपार्जन कार्यक्रम संयोजक सरोज श्रेष्ठसँग जीविकोपार्जन कार्यक्रमका सम्बन्धमा गरिएको कुराकानी।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई। म माला। घर बनाउने काम सुरु गरेदेखि अनेक खालका कथा देख्न र भोग्न पाएकी छु।
आज पनि पदमबहादुरको रमाइलो कथा लिएर आएकी छु। रमाइलो कथा सुनाउन किन ढिलो गर्ने, सुरु गरिहाल्छु।
यो ज्याकेट लाएर के कामले?
तेरिका छु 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 छु, के विधि जाडो नि, पानी पनि हिउँ जस्तै चिसो रहेछ।
होइन, के विधि जाडो मानेको हो आमा तपाईँले?
आफ्नो त यहाँ मुटु नै थरथर काम्या छ है जाडोले।
मुटुलाई न्यानो पारेर राख्नुहोस्। ल म काममा हिँडेँ।
होइन, तँलाई जाडो हुन्न भने के फ्याङ्लो लुगा लाएर हिँडेको, चिसो लाग्छ। ऊ त्यो बाक्लो ज्याकेट लाएर जा।
हे आमा, अझै पनि के लाउने के नलाउने सिकाइरहनु पर्छ तपाईँले।
ढङ्गको दिमाग भए पो सिकाउनु पर्दैन थियो त।
काम गर्दा पसिनाले भिजिन्छ, के ज्याकेट लाउनु? त्यही माथि जाडोलाई त म क्र्याक पारेर चपाइदिन्छु।
चपाउँछस् खुबै, भनेको मान खुरुक्क, बाक्लो ज्याकेट लाएर जा है भन्दैछु।
यत्तिकै न्यानो छ क्या मलाई आमा?
अनि गलबन्दी खै त, त्यत्रो मेहनतले बुन्दे।
हे अस्ति गलबन्दी लाएर गएको, घाँटीमा पसिना आएर च्याप च्याप्ती भयो। लाउनु म।
होइन, नचाहिने कुरो कहाँ कहाँबाट ल्याउँछ यसले। मैले भनेको कुरो मानी भयो पो।
अब मलाई जाडो भएको नभएको कुरा तपाईँलाई थाहा हुन्छ कि मलाई?
तँलाई थाहा हुन्छ बाबा, तैँलाई थाहा हुन्छ। अब तँ ठुलो भएको होस् कि म बुढी भएकी हुँ, पत्तै पाउने छोडेँ है मैले त।
दुवै हो आमा, दुवै हो। ल म गएँ है आमा, ल गएँ।
बेलुका यताउता नभुलिस् नि, छिट्टै घर आएस्।
के गरे होला है? हेत्तेरिका,
होइन किन हो, काम गर्ने फुर्ती नै छैन कसैलाई। जाडोले शरीरै जम्यो कि क्या हो?
तपाईँको पो फलामको शरीर, हाम्रो त हाड र मासुको पर्यो, जमिहाल्छ नि।
एकजना तै नै छेस् न मेरो बारेमा जाने कि।
अनि तपाईँले त जाडो सजिलै पचाइदिनुहुन्छ अरे त होइन?
अब पुस 15मा जन्मेको मान्छे चिसो त यसै पचाइदिन्छु नि।
कस्ता नभएको नभएको।
जाडो सजिलै पचाउन सक्छु भन्दै पदमबहादुरले बडो धाक लगाए। बेलुका घर फर्कदा के भो थाहा छ?
उह उह उह, जे नहोस् भनेर बिहानभरि कराएको, आखिर त्यही भयो होइन?
काम गर्ने ठाउँमा काठ चिर्दै थिएँ, धुलो उडेर नाक च्याप्पै समात्यो।
लाग्छ काठको धुलोले रुगा, त्यस्तो फ्याङ्लो लुगा लाएर गएको थिइस्, चिसोले लायो नि।
चिसोको त कुरै नगर्नुहोस् न आमा, यस्तो चिसो थियो, सब लुक्लुक काँपेको थिएँ, तर मैले त्यस्तो चिसो पनि पचाइदिएँ।
अँ, देखिहाल्यो नि पचाएको, खोकेर बिजोग भएको छ। हेर त, आँखा पनि रसिला भएको छन्।
रुगा खोकी र ज्वरो आएर पदमबहादुर फतक्कै गले। भोलिपल्ट आमाले स्वास्थ्य चौकी नै लानु पर्यो।
ल हेर खोकेको,
खै अलि त आउनुहोस् त, अलि लामो सास फेर्नुहोस् त। चिसोले त मजाले समाएछ नि तपाईँलाई।
के भन्नुहुन्छ डाक्टर साहब, जाडो पचाउने मान्छेलाई कहाँ समाउँछ र चिसोले?
यही ताल हो कि यसको त, न्यानो लुगा लाउनै मान्दैन।
निमोनिया होला है फेरि, होस गर्नुहोस्। हस्पिटल भर्ना हुन मन छ?
चिसोले नै हो र यस्तो भएको डाक्टर साहब।
चिसोले नै हो। अब तपाईँलाई दुईवटा कुरा दिन्छु हेर्नुहोस्। पहिलो कुरा यो औषधि, अनि दोस्रो चाहिँ चिसोबाट बच्ने सल्लाह।
सुनिस्, डाक्टरले भनेपछि त मान्लास् नि अब।
अहेबले दिएको औषधिले पदमबहादुरलाई 2 दिनमै ठिक भयो। अब चाहिँ अहेबको सल्लाहले काम गर्यो होला कि नै?
के हो पदम दाई, आज त घाम पनि पश्चिमबाट लाग्यो कि क्या हो?
अब के थाहा मलाई,
क्या हो क्या हो, टोपी ज्याकेट सबै लाएर आउनु भएको छ त होइन? शरीरले जाडो पचाउनु छाड्यो
होइन यो कति हल्ला मात्रै गर्छु, हल्लाभन्दा काम धेरै गर्न सिकाउनु हो।
अनि चिसो लाएर बिरामी पर्नु भयो नि त,
केही होइन के, त्यस्तो हल्का ज्वरो मात्रै आएको थियो।
त्यही भएर होला। अनि आज त गलबन्दीले कान समेत बाँधेर आउनु भएको छ नि त।
यो नचाहिने कुरो सुन्न नपरोस् भनेर कान थुनेर आएको नि।
अनेक अनेक हेर न।
पदमबहादुरको बोलीचाली त अझै उस्तै छ, तर चिसोले बिरामी परेपछि उनको व्यवहार भने फेरियो। न्यानो लुगा लाएर काममा जान थाले। त्यसपछि त उनले काम पनि गर्न थाले। ल, आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटीको मध्यमाञ्चल तथा पूर्वाञ्चल स्तरीय क्षेत्रीय गोष्ठीहरू यो साता सम्पन्न भएका छन्। माघको 7 र 8 गते रौतहटमा, त्यस्तै 10 र 11 गते विराटनगरमा ती गोष्ठीहरू सम्पन्न भएका छन्। नेपाल रेडक्रस सोसाइटीका पूर्वाञ्चल, मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल क्षेत्रहरूमा हरेक वर्ष यस्ता क्षेत्रीय गोष्ठीहरू आयोजना हुने गर्दछन्।
हेम्जा युथ सर्कलको कार्यकक्ष हेम्जा कास्कीमा राष्ट्रिय युवा नेतृत्व विकास प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षणमा 24 जिल्लाका 36 युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत नवराज ढुङ्गानाले मुलुकमा अहिले सबल नेतृत्वको अभाव रहेको उल्लेख गर्दै असल नेतृत्व विकासमा योगदान गर्न सबैलाई आग्रह गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी कास्की शाखाका सभापति वामदेव ढुङ्गाना र उपसभापति दण्डराज शर्माले विपदरहित समाज निर्माणका लागि युवाहरूको अर्थपूर्ण सहभागिताको आवश्यकतामा जोड दिनुभयो। नेपाल रेडक्रस सोसाइटी जुनियर तथा युवा विभागका प्रमुख सुदर्शन अधिकारी, पोखरा उपमहानगरपालिका 29 वडाका सचिव ईश्वरी प्रसाद बास्तोला, नर्वेकी रेडक्रस कर्मी मिस लिजा, पत्रकार सुदीप त्रिपाठी प्रतीकले निस्वार्थ सामाजिक सेवाको गतिलाई युवाहरूले थप तीव्र बनाउन आग्रह गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी कास्की जिल्ला शाखा र हेम्जा उपशाखाको सहयोग तथा हेम्जा युथ सर्कलको आतिथ्यतामा कार्यक्रमको आयोजना गरिएको थियो।
सिंगटी सामुदायिक अस्पताल दोलखामा बिहिबार निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा 223 जनाले स्वास्थ्य परीक्षण गराउनु भएको थियो। जिल्ला स्वास्थ्य कार्यालय दोलखा, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दोलखा र मलेसियन रेड क्रिसेन्ट सोसाइटीको संयुक्त आयोजनामा स्वास्थ्य शिविरको आयोजना गरिएको हो। शिविरमा लाफिलाङ, लामीडाँडा, लारदुक, झ्याकु, चुरी लगायतका गाविस क्षेत्रका मानिसहरू मुटुरोग, नाक, कान, घाँटी, बालरोग जस्ता समस्या लिएर शिविरमा आउनुभएको नेपाल रेडक्रस सोसाइटी दोलखा शाखाका मन्त्री गोकर्ण पोखरेलले जानकारी दिनुभयो। बिहान 10 बजेदेखि सुरु गरिएको शिविर बेलुकी 5 बजेसम्म सञ्चालन गरिएको थियो। सोही अवसरमा लामीडाँडा गाविस क्षेत्रमा पानीको अभावलाई मध्यनजर गर्दै मलेसियन रेड क्रिसेन्ट सोसाइटीले 3 लाख रुपियाँ सहयोग गर्ने भएको छ। स्वास्थ्य शिविर पश्चात आयोजित कार्यक्रममा मलेसियन रेड क्रिसेन्ट सोसाइटीका प्रतिनिधिले 1 लाखको चेक जिल्ला शाखा मन्त्री गोकर्ण पोखरेललाई हस्तान्तरण गर्नुभएको छ। बाँकी 2 लाख काम सुरु भएपछि प्रदान गर्ने मलेसियन रेड क्रिसेन्टले जानकारी दिएको दोलखा रेडक्रसले जनाएको छ। जिल्ला शाखाले सोही दिन नै लामीडाँडा उपशाखाका उपसभापति बालानन्द शिवाकोटीलाई सो चेक हस्तान्तरण गरेको छ।
नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार कार्यक्रम मार्फत जीविकोपार्जन सहायता अन्तर्गत नगद अनुदान हस्तान्तरण कार्यक्रम ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बिसन्डोलमा सम्पन्न भएको छ। प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले महालक्ष्मी नगरपालिका वडा नम्बर 5, 6, 7 र 8 संयुक्त वडा कार्यालयका वडा सचिव हित लाल श्रेष्ठलाई नमुना चेक हस्तान्तरण गर्नुभयो। यस कार्यक्रम मार्फत लाभान्वितले कृषि, पशुपालन र साना व्यवसायका लागि 2 किस्तामा नगद रु 20,000 सहयोग प्राप्त गर्नेछन्। छनौट भएका 106 लाभान्वित मध्ये 61 जनाले कृषि र 45 जनाले पशुपालनका लागि ब्याङ्कबाट अनुदान रकम प्राप्त गर्न सक्ने कार्यक्रममा जानकारी गराइएको थियो। रेडक्रस मानवीय सेवामा प्रतिबद्ध संस्था भएको र भूकम्प पश्चात प्रतिकार्य कार्यक्रम अन्तर्गत गर्दै आएको कामको सराहना गर्दै प्रमुख जिल्ला अधिकारी काफ्लेले अनुदान दिन लागि रकमले जीवन परिवर्तन हुन नसके पनि रकमको सही सदुपयोग गर्न सके आर्थिक स्तर उकास्न मद्दत पुग्ने भएकाले रकमको भरपूर उपयोग गर्न अनुरोध गर्नुभयो। महालक्ष्मी नगरपालिका वडा नम्बर 5, 6, 7 र 8 संयुक्त वडा कार्यालयका वडा सचिव हितलाल श्रेष्ठले अहिले प्रदान गरिने पहिलो किस्ताको रकमको सही सदुपयोग गरिए मात्र दोस्रो किस्ताको रकम प्राप्त हुने हुँदा सही क्षेत्रमा लगानी गर्न लाभान्वितलाई अनुरोध गर्नुभयो। ललितपुर जिल्ला शाखा सभापति बेखामान व्यञ्जनकारको सभापतित्वमा सञ्चालित कार्यक्रममा लाभान्वित तथा कृषि, बागवानी, वडा नागरिक मञ्च लगायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
नेपाल रेडक्रस सोसाइटी प्युठान जिल्ला शाखाको आयोजनामा 2 दिवसीय आत्मविकास तथा नेतृत्व तालिम शनिबार सम्पन्न भएको छ। सकारात्मक धारणा र व्यवहार, आत्मविकासका लागि विश्लेषण प्रक्रिया, प्रभावकारी नेतृत्व र व्यवस्थापनको बारेमा ज्ञान तथा सिप अभिवृद्धि गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो। जिल्ला शाखाका पदाधिकारी एवं सदस्यहरू र 17 उपशाखाका पदाधिकारी तथा सदस्यहरू गरी 25 जनाको सहभागिता रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, नेपाल रेडक्रस सोसाइटीको जिल्लामा भएका निकायलाई के भनिन्छ भनेर। यसको सही जवाफ हो जिल्ला शाखा। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ मोरङकी आसमा गुरुङ। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गत कुन कुन क्षेत्रमा काम गरिरहेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिकारी कार्यक्रम अन्तर्गत कुन कुन क्षेत्रमा काम गरिरहेको छ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल।
नमस्कार।
नमस्कार।